दर्शकवृन्द नमस्कार। अहिले म बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10 कपनमा रहेको छु। कपनमा आज अकस्मात एउटा ठुलो अचम्मको घटना घटेको छ। एउटा प्राइभेट आफ्नो घरमा चाहिँ बोरिङ गर्ने क्रममा यो कपन मिलन चोकभन्दा पछाडिपट्टि चाहिँ बोरिङ गर्ने क्रममा करिब 180 मिटर खनेपछि यता अकस्मात एउटा ठुलो ग्यास पानी सहितको एउटा ठुलो निस्किएको छ। हामी देख्न सक्छौँ। यो तलपट्टि करिब 180 मिटर खनिएको, त्यसपछि हामी देख्न सक्छौँ यसरी निस्केको छ यो पानी ग्यास सहितको। हेर्नुहोस् त, अचम्म यो के ग्यास भरिएको हो र त्यो ग्याससँगै पानी पनि मिसिएको देख्न सकिन्छ। बालुवा पनि छ, हिलो पनि यसरी चाहिँ धेरै माथिसम्म करिब 200-300 मिटर हाइटसम्म यसरी हामी देख्न सक्छौँ। अझै माथिसम्म गइरहेको छ। मलाई पनि भिजाउन लागिसकेको छ। यो कुन ठाउँमा होला भन्नुभएको छ, यो कपन बुढानीलकण्ठ 10 कपन मिलन चोकभन्दा पछाडिपट्टिको खाली जमिनमा रहेको छ। यो स्थानीय कुनै व्यक्तिको प्राइभेट जमिन हो। उहाँले घर बनाउनको लागि गरेर बेला बेला ग्यासको पनि बढिराखेको छ है, ग्यासको भोल्युम पनि बढिराखेको छ र ठुलो आवाजमा बेला बेलामा यहाँ देख्न सक्नुहुन्छ। आवाज सहित यो त बेला बेलामा ठुल्ठुलो पड्किँदै यसको भोल्युम पनि बढिराखेको छ है, बेला बेलामा यसको मात्रा बढिराखेको छ। यहाँ देख्नु कति अग्लो कति हाइटसम्म गइरहेको छ यो पानीलाई ग्यासले फालिरहेको छ। यो अचम्मको घटना चाहिँ अहिले हामी देख्न सक्छौँ कपनमा। यो सायद प्रकृतिलाई चाहिँ मानवहरूले चाहिँ धेरै उसको स्थानमा घरहरू बनाउने विभिन्न गतिविधि गर्दाखेरि सायद ग्यासहरू स्टोर भएर यो बाहिर विस्फोट भएको हो कि के हो, हामी प्रत्यक्ष रूपमा देख्न सक्छौँ के भइरहेको छ भन्ने कुरा। म एकदम नजिक आइरहेको छु, सायद म भिज्न पनि सक्छु। यहाँ देख्न सक्नुहुन्छ यो ठ्याक्कै पाइप गाडिएको छ। 180 मिटर मात्र खनिएको थियो भन्ने मैले सुन्नमा आएको छ। कुन ठाउँ हो कहाँ हो भन्नुभएको छ। पानी मलाई पनि परिसकेको छ। यो कपन मिलन चोकभन्दा पछाडि बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10 यो क्षेत्रमा हो। झन् ठुल्ठुलो आइरहेको छ भिजाउने। यो ठाउँमा पहिला फोहोर पनि राखिएको चाहिँ थियो। धेरै हाइटसम्म गएको छ है। मेरो आँखामा पनि परिरहेको छ, पुरै म भिजे जस्तो भएको छु। म नजिक नजिक जाने हुँदा भिजे जस्तो भएको छ है। यहाँनिर हेर्नेहरूको पनि भिड लागेको छ। यहाँनिर फोहोर पनि राखेको छ कपन क्षेत्रमा, डोजर लगायत। मेरो मोबाइल पनि पुरै हिलामे जस्तो भएको छ। मान्छेहरू टाढा टाढाबाट यो कपन क्षेत्रबाट फेरि यता आएको छ, मलाई भिजाउने भयो। अब चाहिँ यहाँलाई म भिजायो। यो चाहिँ भिडभाड देख्न सक्छौँ। यस क्षेत्रका स्थानीय बासिन्दा हाम्रो विक्रमजी हुनुहुन्छ। हामी प्रत्यक्ष प्रसारणमा छौँ। विक्रमजी, के भइरहेको जस्तो लाग्छ यहाँलाई?
म पनि यहाँ भर्खर आइपुगेको यहाँ होइन। अब यो चाहिँ यस्तो त अहिले हामी कपन बसेको चाहिँ लगभग 30 वर्ष 35 वर्ष भयो यस्तो देखिएको थिएन। आज पहिलो चाहिँ हामीले यो देखिरहेको छौँ। यो यस्तो यो अनौठो घटना हो।
यो अनौठो घटना है, यस वडाका वडा सदस्य चन्द्रमान श्रेष्ठ हुनुहुन्छ।
यो
चन्द्रभाइ, के भइरहेको जस्तो लाग्छ यहाँलाई?
यो खोइ के भइरह भन्ने नि मैले बुझिनँ। यो अहिलेसम्म त्यो सुकेधारा पनि यस्तै भएको थियो बोरिङ खन्दाखेरि।
हजुर।
र ठाउँ ठाउँमा यस्तो भइरहेको छ, भइरहेको छ मात्रै होइन, धेरै ठाउँमा भएको छ। तपाईँ यहाँ सुकेधारा भयो, बालकोटमा नि अहिले यो देखिएको थियो र अहिले कपनमा पनि देखियो कि
यो प्राकृतिक दोहन गरेर प्रकृतिमा मान्छेहरूले जुन उ गरे नि, आक्रमण गरे नि, त्यसको रिजल्ट त होइन नि है?
त्यसकै प्रतिफल हो।
त्यसकै प्रतिफल है। ग्यास भरिँदै गयो,
ग्यास भरिँदै गयो। त्यसमा अब के भने मान्छेले जुन यो त यो भनौँ प्रकृतिक विपत्ति यताउति भन्छ, यो सब मान्छेले निम्ताएकै विपत्ति हो। यो।
मान्छेले नि जागरुक थियो है। यस्तै कुराले सङ्केत गर्छ क्या विभिन्न प्राकृतिक दुर्घटनाहरू। तपाईँलाई के लाग्छ? त्यहाँ तपाईँ यहाँ सर्वसाधारण हुनुहुन्छ, यहाँको स्थानीय बासिन्दा हुनुहुन्छ, के भइरहेको जस्तो लाग्छ यहाँलाई?
यो चाहिँ अब जमिन मुनिको ग्यास निस्किया हो कि भन्ने लाग्यो मलाई।
यो ग्यास होइन सर, जब यो पानी र बालुवाको लेयर, जुन लेयर
ग्यास र पानी सँगै हुन्छ।
के हो तपाईँलाई के हो जस्तो लाग्छ?
हजुर, यो हामी पनि बोरिङ चाहिँ गर्छौँ।
के हो जस्तो लाग्छ?
यो कपनमा पहिलोचोटि हामीले यो देख्यौँ। हामीले तपाईँको 25-30 वर्ष भयो बोरिङ गरेको चाहिँ यो एरियामा।
हजुर। हजुर।
तर आज फर्स्ट टाइम यो देखेको हामीले होइन।
हजुर हजुर हजुर।
अब तपाईँलाई यसको जानकारी गराउनु पर्दाखेरि चाहिँ कस्तो हुन्छ भने, अब जस्तो हेर्नु न तपाईँको त्यो जुन एकदम फोक्सले फालिरहेको छ, होइन?
फालिरहेको छ,
त्यो मुनिबाट जुन त्यो मुनिको हुन्छ नि तपाईँको, त्यो पुरा पावरले फालिरहेको हो यो।
त्यही त, त्यो पानी नै हो कि ग्यास पनि हो, तपाईँलाई के लाग्छ भन्नु?
यसमा के छ भने ग्यास र पानी मिक्स छ है। यो दुईटा भएर ग्यासले चाहिँ पावर फाल्यो, पानीले होइन।
अब यो चाहिँ अनुसन्धानको विषय पनि हो जस्तो लाग्छ। अब सायद यो काठमाडौँको उपत्यकामा विभिन्न ठाउँमा यस्तो घटनाहरू हामी देखिरहेका छौँ है।
यहाँ चाहिँ के छ भने यो मुनिको जमिन मुनिको कुरा गर्दाखेरि
हजुर
30 फिटदेखि मुनि चाहिँ कालीमाटी छ।
हजुर
त्योभन्दा माथि चाहिँ तपाईँको यो गेगर बालुवा छ।
हजुर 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 हजुर।
है, गेगर बालुवा छ।
हजुर।
त्योभन्दा माथि तपाईँको चाहिँ केही मसिनो बालुवा छ।
हजुर हजुर।
खसरमा तल गेगर छ, त्यसपछि माथि त्योभन्दा मुनि गएर चाहिँ कालीमाटी छ होइन।
हजुर।
कालीमाटी भन्दा माथि नै हामीले चाहिँ यो इनार खन्ने ओर्ने गरेका छौँ, यहाँ पानी युज गरेका छौँ होइन। कालीमाटी भन्दा माथि नै, त्योभन्दा मुनि चाहिँ 50 फिट, 100 फिट, 200 फिट मुनि गएपछि त्यो 200 फिट चान्चुनको लेयर चाहिँ त्यो चाहिँ मुनि चाहिँ कालीमाटीको लेयर छ। त्यो कालीमाटीको लेयर छिनेपछि चाहिँ अनि यो ग्यास र माटो निस्किन्छ।
भनेपछि यो कालीमाटीको लेयर पछाडि चाहिँ छिनेको भएर यस्तो आयो जस्तो लाग्छ
यो मुनिको त्यो कालीमाटीको लेयर चाहिँ कटेपछि त्यो चाहिँ यो ग्यास निस्केको, पानीको फोर्स चाहिँ, ग्यास र पानीको फोर्स चाहिँ निस्केको।
हजुर हस्, thank you, thank you. दर्शकवृन्द, यहाँहरू प्रत्यक्ष रूपमा देखिरहनु भएको छ, पानी निरन्तर आइरहेको छ। धेरै बेर, करिब कति धेरै बेरदेखि यो निरन्तर आइरहेको छ है। थप डेभलपमेन्ट भएमा हामी धेरैजनाले कुन ठाउँ हो भन्नुभएको छ, बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10 कपन मिलन चोकभन्दा पछाडिको ठाउँमा रहेको छ यो। Thank you, thank you, bye bye.